हुँदैन हुँदैन।
It's prank.
बस्नु बस्नु बस्नु।
जिस्केको बिचरा पुण्यजी, प्र्याङ्क मात्रै गरेको।
ल सफल।
पुण्यजीलाई हामीले कहाँ
Thank you so much, thank you. होइन, I'm sorry, I'm very sorry.
साँच्चीकै
होइन, यहाँ सुन्नुहोस् मेरो, यहाँ सुन्नुहोस्।
अब रियालिटी भन्नु पर्यो नि त के हो?
यो प्र्याङ्क हुँदैछ।
शिकारी खुद यहाँ शिकार हो गया भने जस्तो उहाँहरू आफै शिकार हुनुहुन्छ।
तपाईँ केटी म्याक्सिमम तपाईँ केटी पत्रकारबाट धेरै प्र्याङ्क खाइरहनु भएको
चासुवा त्यसो भन न।
कहीँ पे नसिकाउनु न ट्युसन,
छ।
ल ल,
त्यसरी सुनेर कता लगाइसके।
ए सुन्नु मात्रै भएको है।
पुण्यजीले तपाईँ
ल,
तर हो, खानीको लागि यो अमृत हो, राम्रो हो, खानुहोस्, म शुभकामना दिन्छु। तर
वाउ,
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
तपाईँहरूसँग एउटा डिग्निटी छैन? एउटा डिग्निफाइड पर्सनलाई गर्ने व्यवहार यो हुन्छ?
हो भने, हो भने त्यस्तो गर्ने हो।
यसरी गर्ने हो? एउटा चरित्रवान निष्ठावान मान्छेलाई त्यो गर्ने हो?
उहाँ चासो भिजिट गर्न आउनु भएको उहाँ।
मेरो बारेमा गलत गलत अवधारणा बन्ने गरी भिडियो उ गर्ने हो?
यो रियालिटी त्यही रहेछ। तपाईँले त्यति गर्नुभयो, प्र्याङ्क जस्तो गर्नुभयो तपाईँले।
झन् यस्ता यस्ता हुँदैन हुँदैन,
बस्नु बस्नु, it's prank.
बस्नु बस्नु बस्नु।
जिस्केको बिचरा पुण्यजी, प्र्याङ्क मात्रै गरेको।
ल सफल।
पुण्यजीलाई हामीले कहाँ
Thank you so much, thank you. होइन, I'm sorry, I'm very sorry.
साँच्चीकै
होइन, यहाँ सुन्नुहोस् मेरो, यहाँ सुन्नुहोस्।
अब रियालिटी भन्नु पर्यो नि त के हो?
म चाहिँ मेरो तर्फ होइन, कोरोना पोजिटिभ त होइन नि,
नछुनु न धेरै।
अब कुल बिकुल
नेगेटिभै हो।
कोरोना भन्दा पनि म सेलिब्रेटीहरूको
भर्खरै चेक गरेर,
पुण्य सर बिकुल अब उहाँ ट्र्याकमा आउनु।
म चाहिँ कोरोना नेगेटिभ हो।
म यस्तो।
यसो म पहिला बोल्छु है। I'm really sorry पुण्यजी, तपाईँ जहिले पनि मेरो तर्फबाट तपाईँ रेस्पेक्टेड पर्सन।
हजुर
मैले तपाईँलाई युट्युबमा भिडियोजमा धेरै देखेको छु, हेरेको पनि छु।
हजुर,
तर आज यति टाइम होइन, हामी एक घन्टा जति कुर्यौँ होला, कुर्दा चाहिँ त्यसको क्षतिपूर्ति चाहिँ पुण्यजीले तिर्नै पर्छ भनेर चाहिँ हामीले एउटा सानो प्र्याङ्क मात्रै
त्यसको क्षतिपूर्ति लिनु हो।
हो, अरू केही होइन, यसलाई अन्यथा नसोच्नु होला।
गर्न खोजेको हो। पुण्यजी एकदमै समझदारी हुनुहुन्छ र हाम्रो अडियन्स पनि एकदमै समझदारी हुनुहुन्छ। यति कुरा उहाँले माइन्ड गर्नुहुन्न हो कि होइन? पुण्यजी, तपाईँ रिसाउनु भएको छ त? यस्तो मायालु मान्छे, यति ह्यान्डसम मान्छे होइन, हो कि होइन भन्नु त?
कतै पुण्य सर तपाईँले विगत मैले बिराएँ क्या बाटो भन्ने लागेन एकछिन तपाईँ।
यति
उहाँले बिराउनु नै भएको थिएन, उहाँ कन्फिडेन्ट हुनुहुन्थ्यो किनभने यो
नबिराउनु नडराउनु, फ्याङ्क फ्याङ्क मान्छेसँग नगर्नु। म फ्याङ्क मान्छे हो, पेटमा पाप छैन, प्रष्ट रूपमा जे हो, नरिवल
हो, त्यो त
वाह वाह, ताली ताली।
जस्तो छु, बाहिर कडा,
होइन, उहाँ हो उहाँ राम्रो।
यस यस रियालिटी हो।
बाहिर कडा भित्र नरम। त्यस कारणले गर्दाखेरि फेरि नरिवलको पानी चाहिँ कसले खाने भनेर प्रश्न नराख्नु। र अर्को कुरा के छ भने, जसरी तपाईँहरूले म ढिलो आए बापत मलाई मिटर ब्याजमा मेरो बेइज्जती सहितको क्षतिपूर्ति तिराउनु हो।
यसलाई बेइज्जती नभन्नुहोस् न।
अनि अघिल्लो के त त्यो योभन्दा अगाडि
होइन, उहाँ
होइन, it's okay.
It's prank,
यो प्र्याङ्कमा
ल ठिक छ,
it's prank होइन।
तपाईँले अरू प्र्याङ्कहरू हेर्नु भएको छ होला।
एउटा के भन्छु भने म पनि हाम्रो पुण्यजी एउटा हाम्रो मेरो परम मित्र पनि हुनुहुन्छ, राजनीतिक रूपमा हरेक कुरामा उहाँ आफै पिएचडी होल्डर पनि हुनुहुन्छ।
हजुर, एकदमै एकदमै।
यो गर्न त मिल्थ्यो मिल्थेन, तर पनि के हो भने उहाँ एकदमै अत्यन्तै नजिकको साथी भएर
नमिले पनि गरिहाल्नु,
एकचोटि हाँसिदिनु न,
पनि मन जितेरै भए पनि उहाँलाई गरेको छ,
हाँसो नै गायब।
खुसीले हाँसिदिनु न।
मन जितेरै भए पनि यो गरेका छौँ।
हजुर,
Don't be serious है, it's only prank होइन।
ल thank you तपाईँहरू सबैजनालाई।
prank भनेपछि बुझ्नुहुन्छ।
ल
कुनै दुई लाइन चाहिँ दिनै पर्यो।
ल पुण्यजीले पनि केही भनिदिनु न प्लिज।
ल पुण्य सर
अब यस्तो
होइन, पुण्यजी जहिले प्र्याङ्कको शिकार बनिरहनु भएको छ, कस्तो लाग्यो तपाईँलाई? अब जहिले प्र्याङ्क गरिरहँदाखेरि अलिकति आफूलाई पनि त फिल भयो होला नि त यो प्र्याङ्क हुँदैछ।
शिकारी खुद यहाँ शिकार हो गया भने जस्तो उहाँहरू आफै शिकार हुनुहुन्छ।
तपाईँ केटी म्याक्सिमम तपाईँ केटी पत्रकारबाट धेरै प्र्याङ्क खाइरहनु भएको
होइन, यो चासुवा त्यसो भन न।
कहीँ पे नसिकाउनु न ट्युसन,
छ।
Very good.
कहीँ पे नजर कहीँ पे निशाना। चासुवा रेस्टुरेन्टमा आएर यति प्र्याङ्क भएन भने यो रेस्टुरेन्टको इज्जत नै के रह्यो?
Thank you so much, thank you.
भनेपछि तपाईँ रिसाउनु भएको छैन, त्यो अघि नाटकै हो रिसाएको?
रिसा
होइन, उहाँ साँच्चीकै रिसा।
रिसाउनु चाहिँ साँच्चै भएको
होइन
तर शान्तिराज कि यहाँ सीताजीलाई बढी रिस उठेको छ अहिले नि भन्नु त, अलिकति
झन् जानुभयो यार।
अब यस्तो
कुल त भइसक्नुभयो तपाईँ,
मसँग त किन रिसाउनु,
मसँग म प्राय रिसाउँदिनँ, रिसाएपछि लाटो रिस उठ्छ मलाई र
किनभने उहाँको योजना नि हुनसक्छ नि।
योजना त मेरै हो।
थामिँदैन। यस्तो हो, अब ठिकै छ, साथीहरूले यसो हाँसो मजाक गर्नु हो, ठट्टा गर्नु हो, पुण्यदायी भन्नुहुन्छ, हेर्नुहुन्छ, मेरो ढाडमा टेकेर बेला बेला ड्याङ ड्याङ टाउका पनि हान्नुहुन्छ।
त्यो न त्यस्तो त्यस्तो।
यो यस्तो सेलिब्रेटी, तपाईँले पनि यो पीडा मबाट तपाईँलाई हस्तान्तरण गरौँला पछि, तपाईँ पनि बन्दै हुनुहुन्छ सेलिब्रेटी।
आउँदैछ पालो।
त्यस कारणले गर्दाखेरि ठिकै छ।
Thank you होइन।
अब उहाँलाई पनि यसो चर्चामा आउने मेलो मेसो मिल्यो
होइन, अलरेडी चर्चा उहाँको त्यो
Oh my God.
होइन, थप चर्चा भनेको।
थप चर्चा पुण्यजीबाट।
अलि ब्याजहरू
तपाईँ पनि ल्याम्पलाइटमा अझ चम्किने मौका पाउनु हो। खै चिया छैन?
चिया कि यहाँ आइसक्यो त्यो ची, चासुको स्पेसल ची।
यो त सिया हो, तपाईँले खाने सिया हो, यो चिया खानु।
कस्तो लाग्यो त हजुरलाई यो चिया चाहिँ?
आज कति कप पुग्यो सर तपाईँको?
यो चासुवाको स्पेसल टेस्ट गर्नु भएको छैन, क्यामेरामा कैद भइसकेको छ।
टेस्टै गरेको छैन, के को कस्तो हो?
ए
क्यामेरामा नखाएको कैद हुन्छ, घ्राण शक्ति तीव्र छ, त्यसरी सुँगेर
ल ल,
ए सुन्नु मात्रै भएको है।
कता लगाइसके।
पुण्यजीले तपाईँ
ल
तर हो, खानीको लागि यो अमृत हो, राम्रो हो, खानुहोस्, म शुभकामना दिन्छु। तर अब नखाने
वा तपाईँ चाहिँ खानुहुन्न
तपाईँ
खाँदैन, म खान्न।
है?
त मदिरा पान धुम्रपान त मुखैमा हाल्दिनँ भन्नुभएको थियो नि त।
होइन
नहालेको प्रमाण देख्नु भएन।
सुँग्नु मात्रै भयो।
नाकमा त लिनुभयो नि त, सुन्नुभयो नि त।
नाकले त सुन्नु भयो नि त।
मद्यपान भन्नु न, मदिरा पान।
तपाईँले एकदम नजिकसम्म चाहिँ लानुभयो।
मदिरा पान, मदिरा पान धुम्रपान।
ए मदिरा पान म नेभर, I never.
ल सघाउ ल। Thank you, thank you, thank you everybody.
वा, okay, thank you so much पुण्यजी, don't mind है। अनि अडियन्सलाई पनि अन्यथा नसोचिदिनु होला।
हस्,
के गुवामै पड्काउनु भयो, म त तर्सेँ यार।
यसो हामीले एक घन्टा जति कुर्यौँ पुण्यजीलाई, अनि त्यही उसमा बिचमा चाहिँ ल पुण्यजी आउँदै हुनुहुन्छ त, अनि हाम्रो यो चासुवा रेस्टुरेन्ट भर्खरै
Sorry, क्यामेराको पार्ट्स झरेको छ।
Just don't be serious, just यो
खोलिएको छ,
रमाइलो गर्न चाह्यौँ
जस्ट प्र्याङ्क हो,
यसो रमाइलो मात्रै गरेको,
कि म होइन,
जस्ट प्र्याङ्क।
अन्यथा नसोचिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला, यदि गरिदिनु भयो भने पनि it's okay, no problem.
उहाँ आदरणीय व्यक्ति हुनुहुन्छ, हाम्रो रेस्पेक्ट छ उहाँलाई होइन, सम्मान छ।
सीताजीको म जन्मकुण्डली बनाउँछु। तपाईँको शुभ नाम नागरिकताको के नाम?
हजुर, मेरो सीता माया राई।
माया, सीता माया राई भनेपछि जन्मजातै माया प्राप्त गर्दै आउनु।
राई, एक्ज्याक्टली, हजुर
हजुर, भनेपछि कुण्डलीको नाम के छ?
कान्छी छोरी
त्यही हो मेरो।
हो। अनि पत्रकारितामा कहिलेदेखि हुनुहुन्छ?
भर्खरै देखेँ, यही पुण्यजीलाई भेटैदेखि।
यो त अलि
5 दिनदेखि,
न न न न
अगाडिदेखि नै पत्रकार।
फेरि माया पलायो उहाँको।
न न, म पुण्यजीलाई
5 वर्षदेखि।
मैले यो किन भूमिका बाँधिरहेको छु भने
भेटैदेखि हो।
उहाँ मोडल हो खासमा।
होइन, मोडलिङ गर्नुहुन्छ, सबै गर्नुहुन्छ, त्यो मलाई थाहा छ।
ए
साथमा मैले कता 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 कताबाट सुलसुलेहरूले, विभिन्न कन्सुलाहरूले मलाई समाचार सुनाए कि तपाईँको कुनै मिडिया पनि छ, भूमिगत मिडिया चलाउनुहुन्छ अरे होइन, अन्डरग्राउन्ड कुनै च्यानल चलाएर डनै हुनुहुन्छ कि त्यहाँ अलिकति डराउनु पनि पर्ने हो कि तपाईँ त हर्की महिला,
हजुर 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 हजुर
हो,
त्यो
हजुर हजुर
त्यो चाहिँ हकी चाहिँ हकी महिला चाहिँ हो भिजन उहाँको के अरे सीता तिम्रो च्यानलको नाम
भएर किनभने मनमा पाप छैन उहाँको, फ्र्याङ्क मान्छे हो।
मेरो भिजन नेपाल टिभी।
हो, देख्नुभयो?
सो अहिले सबैजना हेर्नु भएको हाम्रो च्यानलमा जो जसले हेरिराख्नु भएको छ नि उहाँहरूलाई चाहिँ फेरि पनि नमस्ते होइन पुण्यजी। अनि एकदमै खुसी लाग्यो, एकचोटि अघि ढोकिनु भयो नि, अघि एकचोटि ढोकिनु भयो
हजुर, बल्ल उहाँको अनुहार हेर्नु।
पुण्यजी अब सुरुचोटि आज चासो रेस्टुरेन्ट भिजिट गर्दै हुनुहुन्छ, सुरुचोटि नै प्र्याङ्क खानुभयो।
त।
खुलेकै भर्खर अनि चासोमा आजै त आउनु।
त्यही त, सुरुमै प्र्याङ्क खानुभयो क्या तपाईँले। प्र्याङ्क मतलब
कति किलो प्र्याङ्क खानु भने?
कति किलो खाइयो जस्तो लाग्यो तपाईँलाई? अब यो धेरै खाए जस्तो लाग्यो मलाई त्यो तपाईँ
अब यस्तो
यो त क्विन्टलकै गयो क्या।
रिसाएको देख्दाखेरि।
होइन, सुन्नु,
कि तपाईँलाई यो स्क्रिप्टेड भन्ने प्र्याङ्क भनेर थाहा थियो? थिएन होला,
फ्याङ मान्छेलाई प्र्याङ्क गरेको जाति हुँदैन, तर अब गरिदिनुहुन्छ, मेरो के लाग्छ, म उजुर बाजुर गर्दिनँ, सोझो छु।
थाहा त थिएन
तपाईँलाई कस्तो लाग्यो त चासो रेस्टुरेन्ट, त्यो भनिदिनुहोस्।
होइन, उहाँले भिजिट गर्नुभएको छ।
कस्तो राम्रो लाग्यो।
अब हामी भिजिट गर्छौँ।
अब यो
ल अहिले भिजिट गरौँ।
ओके, अहिलेलाई चाहिँ thank you, thank you, thank
भित्री सबै हेर्न बाँकी,
भित्री हेर्न बाँकी छ, बाहिरी चाहिँ कस्तो लाग्यो तपाईँलाई?
you.
आवरण गजब छ।
बोक्रा कस्तो लाग्यो?
तपाईँ जति राम्री हुनुहुन्छ यो रेस्टुरेन्ट पनि त्यति नै राम्रो।
त्योभन्दा पनि राम्रो हस्, thank you.
सिद्ध्याउनु भयो र एकै सर्टमा यार।
ल हिरो आउनु बिस्तारै। पुण्य sir, how do you feel?
हजुर हजुर, Very nice, एकदम राम्रो छ। रेस्टुरेन्टको डेकोरेसन पनि राम्रो छ। मलाई लाग्छ यो एउटा युनिक रेस्टुरेन्ट हो र यसले कल्चरल प्रमोसन त गर्छ नि, फुडहरू पनि निकै अर्ग्यानिक छ, राम्रो छ भन्ने सुनेको छु।
माथि हेर्दैछौँ हामी होइन।
र यहाँ सबैभन्दा मिठो चिया पाइन्छ भन्ने हल्लाले प्रभावित भएर पनि आयो।
अनि यसमा उ गरिदिनुहोस् न त अलिकति एक्स्ट्रा यो पापड।
ल नमस्कार है सबैलाई, नमस्कार। नमस्ते, पुण्य गौतमको तर्फबाट एकदम धन्यवाद छ तपाईँलाई, राम्रो बनाउनु भयो।
पुण्यजीलाई छुटेछ उहाँलाई।
धन्यवाद।
सीता मोडल पनि
Okay, okay, it's okay.
हजुर,
सीताजी अहिलेको हट मोडल
Thank you.
सबैलाई चासुवा रेस्टुरेन्टको तर्फबाट तपाईँहरूलाई यहाँ स्वागत गर्न चाहन्छौँ। आइदिनु भयो, एकदमै खुसी लाग्यो।
है।
एक दुई कुरा भन्ने यहाँ।
होइन, हल्ला छ, माथि नै जाउँ, भिजिटै गरे होइन के भन्नु।
हामी माथि नै जाउँ होला, माथि नै कुराकानी।
हुन्छ ल।
अनि चिया चाहिँ नबोल्नु होला, स्पेसल चिया।
विशेष गरी फ्राइडे र स्याटरडे चाहिँ लाइभ म्युजिकहरू गर्छौँ।
ए हस्,
त्यसपछि हामीहरूले चाहिँ यो हलमा चाहिँ विशेष गरी विभिन्न ठाउँहरूको नामहरू नामकरण गरेका छौँ।
पुण्य सर गीत सुनाउ त्यहाँ एउटा।
त्यो चाहिँ खानामा हाम्रो मौलिक कुराहरू छन् भने यो ठाउँलाई चाहिँ पर्यटनसँग जोड्न खोजेका छौँ। त्यो हिसाबले नेपालका महत्त्वपूर्ण पर्यटनका क्षेत्रमा एकदमै चाहिँ ख्याति भएका एकदमै चाहिँ राम्रा ठाउँहरूलाई चाहिँ हामीले नामकरण गरेका छौँ।
हजुर।
त्यसै गरी चाहिँ हाम्रो ओखलढुङ्गा, मेरो प्यारो ओखलढुङ्गा
यहाँ छ।
ए यो कवि सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा पनि यहीँ पाइने भयो।
यही पाइने हो। त्यसपछि यो हललाई चाहिँ हामीले लुम्बिनी भनेको छौँ। यो चाहिँ
ए बुद्धको जन्मस्थल।
बुद्धको जन्मस्थल, शान्तिको क्षेत्र।
हजुर, शान्तिको
त्यसपछि यो चाहिँ ओखलढुङ्गाको
तपाईँकै क्षेत्र हो कि क्या हो? शान्तिको भनिरहेछ।
मेरै हो, मेरो ओखलढुङ्गा हो, त्यहीँ छ।
ए अँ, उहाँको त दुईटा क्षेत्र रहेछ, उहाँ शान्ति, यो शान्ति क्षेत्र पनि हो, ओखलढुङ्गा
ओखलढुङ्गाको ओखलढुङ्गा पनि हो।
अनि
खट्टा हो।
त्यसपछि चाहिँ
यता अन्नपूर्णतिर पनि जान्छौँ हामी।
अन्नपूर्ण वेटरलाई पनि
अन्नपूर्ण नेपालको महत्त्वपूर्ण हिमालय रेन्जमध्ये एकदमै सुन्दर हिमालय रेन्ज अन्नपूर्ण नाम राखेका छौँ।
म त यहाँ बसेँ।
र हाम्रो बाहिर एउटा बाल्कनी पनि छ, त्यसलाई चाहिँ हाम्रो अलिकति यहाँको ठन्डा ठाउँ, चिसो ठाउँ भएकोले नाम्चे भनेका छौँ। नाम्चे चाहिँ नेपालको
यसो गर्नु विकास, यो सर र देखाउँदै गर्दा राम्रो।
त्यो यता यता यता
ल, यहीँबाट डेफिनेसन गर्दा राम्रो। विकास अलिक यता क्लोज।
अब हामीले सिङ्गो नेपाल चाहिँ यहीँबाट भिजिट गरिसकेको छौँ। यसो गरौँ न, तपाईँ यता आउनुहोस्, सर यता आउनु।
अरू पनि छ भने
विकासलाई यता आउनुहुन्छ त? होइन, अलिक उसको बारेमा
यता आउनु।
चार्लीजी यता उता अलिक सर्नुहोस्। ठिक छ, ठिक छ, केही छैन।
हामी त घुम्दै नगरेर बस्यौँ नि त।
होइन, यो
अब घुम्ने अहिले
यसो गरौँ, घुमेर सिद्ध्याएर यहाँ आएर उ गरौँ क्या।
ल घुमाउँ थकाइ सब मारियो,
उपत्यकामा थकाइ मारियो।
एकछिन थकाइ मारियो,
एकछिन थकाइ मारियो, अब त्यता घुमेर आउँछ।
अब रारामा गएर हामी
रारा, लिप्जू, पत्ताले, भेडेटार।
लिप्जू।
हाम्रो चस्माको चाहिँ
यो लिप्जू चाहिँ विशेष गरी ओम्ले राईहरूको एउटा देवता, जुन ओखलढुङ्गाको एउटा पर्यटकीय स्थल पनि हो र त्यहाँ एकदमै त्यो समुदायमा एकदम चाहिँ विश्वासको प्रतीक एउटा चाहिँ नि विश्वासको धरोहर लिप्जू हो, जो चाहिँ ओखलढुङ्गामा विभिन्न जात जातिहरूले लिप्जूलाई मान्ने गर्दछन्। त्यसैले यो लिप्जूको सम्मानको लागि हामी लिप्जूका जुन रक्षा अथवा लिप्जूको जुन आशीर्वादले हामी यहाँसम्म छौँ, त्यो कारणले गर्दाखेरि यो लिप्जूको सम्मानको लागि यो लिप्जू नामकरण गरेका छौँ।
विशेष फेरि तपाईँले यो सोच्नु होला कि अम्बुले राईहरूको मात्रै नभनेर यो चाहिँ सम्पूर्ण खोटाङदेखि लगेर सोलुदेखि लगेर त्यहाँ चाहिँ विभिन्न पर्यटकहरूको चाहिँ भिड लाग्छ त्यहाँ, होइन? त्यहाँ चाहिँ एउटा पवित्र धार्मिक स्थल हो, जस्तै हलेसी पशुपति भने जस्तै।
भनेपछि यो पवित्र तीर्थस्थल,
पवित्र तीर्थस्थल हो।
अब रारा
अब रारा तालमा पौड्यौँ
पुण्य चाहिँ पौडी खेल्न आउँछ र फेरि तपाईँलाई?
फेरि पौडेको पौडेकै हुनु होला नि।
तपाईँलाई पनि डुबाउन सक्छ।
यहाँ पुण्यजी छोडेर चार्लीतिर रारामा डुब्नु पर्यो एकछिन।
चार्लीको लागि योभन्दा अभाग्य के हुन सक्छ? छेउमा तपाईँ।
ल, राराकै बारेमा चाहिँ जाऊँ न हामी अहिले राराको।
होइन, यो क्याबिनको विशेषता
यो रारा चाहिँ कस्तो भन्दाखेरि अलिकति अघि पनि भने यो नेपालको पर्यटनको क्षेत्रहरूसँग जोड्दै गर्दाखेरि चाहिँ हामीले उता पल्लो छेउमा भेडेटार राख्यौँ धनकुटा जिल्लाको, त्यसपछि ओखलढुङ्गा र सोलुखुम्बु बिचको भत्ताले राख्यौँ, अनि त्यसपछि यतापट्टि जोमसोम राख्यौँ। अनि यो चाहिँ नि हाम्रो नेपालको भूगोलको हिसाबले पनि यो छेउतिर एउटा रारा, अलिकति यो रारा जमेर बस्नुपर्ने खालको र एउटा अलिकति चाहिँ नि एउटा ताल जस्तो पवित्र ठाउँ भएकोले यसलाई चाहिँ हामीले रारा नामकरण गरेको हो। रारा चाहिँ फेरि नेपालको पनि सबैभन्दा ठुलो ताल पनि भएको कारणले गर्दाखेरि यो पवित्र ठाउँ भएकोले यसलाई पनि हामी यो पवित्र ठाउँ बनोस् भनेर रारा
अनि यहाँ रारा चाउचाउ पाइन्छ कि पाइँदैन? चाउचाउ नाम रारा।
यहाँ रारा चाउचाउ
देखि लिएर
भन्दा चाहिँ नि अरू गजबका तपाईँले अघि भन्नुभएको चियाहरू पाइन्छ यहाँ।
जस्तै उहाँले एउटा विशेषता चाहिँ के हो भने यसको चाहिँ यो रारा चाहिँ सबैभन्दा ठुलो ताल भएको यो रेस्टुरेन्टको सबैभन्दा ठुलो हल। यहाँ चाहिँ कतिजना जति?
यहाँ चाहिँ हाम्रो 18 जना अट्छ यसमा चाहिँ।
18 जनासम्म
हाम्रो लिप्जूमा चाहिँ 9 जना अट्छ। यो चाहिँ यो हाम्रो रेस्टुरेन्टकै सबैभन्दा ठुलो हल हो। ओखलढुङ्गा र सोलुखुम्बुको सिमाना हो। यो चाहिँ अहिले एकदमै जल्दो बल्दो चाहिँ नि पर्यटकीय क्षेत्र हो। यो चाहिँ एकदम हाइटमा छ, हिउँहरू पर्छ त्यहाँ चाहिँ एकदम चाहिँ नि अर्ग्यानिक आलुहरू, स्याउका रक्सीहरू पाइने ठाउँ। त्यसपछि धेरैजना मान्छेहरू अहिले चाहिँ नि पत्ताले जाने भनेर काठमाडौँदेखि होइकेर जानुहुन्छ।
स्याउका रक्सी कि स्याउ नै पाइने?
विशेष गरी जाडोमा स्याउ त खान सकिँदैन, किनकि त्यहाँ चिसो छ, स्याउ चिसो हुन्छ।
मेरो लागि दुःखद खबर।
स्याउको रक्सीले चाहिँ एकदम चाहिँ नि त्यहाँ माहौल पत्ताले जस्तो बनाइदिन्छ।
ल ओके,
ल भेडेटार।
ल अब घुम्दै फिर्दै रुम्जाटार हो कि भेडेटार?
भेडेटार हो।
लगभग यति नै होला सायद।
त्यसपछि त हामी
ल म एक्लै एक्लै विरक्त भएर कहिले पुगेको छु।
एक्सलाई चाहिँ लिएर जानुभयो होला।
XYZ यो छोडिदिनुहोस्।
ओके,
ल हामी विश्राम गरौँ, अब एकछिन बादमा आरौँ।
ल अब मिठो चिया खाएर बात
रारामा जाउँ क्या। ल चासुवा रेस्टुरेन्ट भिजिट गरिसकेपछि अहिले हामी चाहिँ यो रारा पक्षमा उपस्थित भएर केही कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम चाहिँ हामी यो परिचयबाट सुरु गरौँ, यता सरबाट जाउँ सर र यसरी त्यसपछि अरू बाँकी कुराकानी गरौँला। सर ल सुरु गरौँ।
नमस्ते, मेरो नाम विष्णु माइला राई हो।
हजुर।
म चासुवा रेस्टुरेन्टको म ओनर, अनि त्यस पछाडि म चाहिँ किचन क्षेत्रको म इन्चार्ज अथवा त्यहाँको एउटा जिम्मेवारी पनि हो।
हस्। अनि सर?
नमस्कार, म विकास सौगात, चासुवा रेस्टुरेन्टको सञ्चालक।
हजुर, ए पुण्य सर तपाईँ पनि दिनु न।
हजुर, माइलाजी र सौगातजीको यो कोसेली भइसकेपछि मैले आफूलाई पुण्य गौतम भनेर चिनाउनै पर्दैन जस्तो लाग्छ। यहाँकै मित्र
होइन, यसो यसो हुनुहोस्, विश्वास भन्नु पऱ्यो। उहाँहरू सौगात र माइला हुनुभयो, तपाईँ विश्वास चाहिँ छुट्यो कि?
तपाईँले बढी अविश्वासको स्थिति सृजना गर्नुभएको छ।
ल सीताजी।
नमस्ते, म सीता राई। अहिले चाहिँ हामी यहाँ चासुवा रेस्टुरेन्टमा छौँ।
ओके, सर।
नमस्कार, म आकाश राई, चासुवा रेस्टुरेन्टको ओनर।
ल चार्ली सर।
नमस्कार, म तिलक कार्की, नेपाली चार्ली।
नमस्ते, म चाहिँ नेपाली किमजोङ पनि भन्छ क्या।
Oh my God.
डुप्लिकेटहरूको लर्को छ यहाँ।
शान्तिराज राई।
अब पुण्य सर सँगसँगै एकजना तपाईँकै डुप्लिकेटलाई पनि हिँडाउनु पऱ्यो कि पुण्य सर?
अब मेरा डुप्लिकेटहरू कुन तीन त्रिलोक 14 भुवनमा डुलिरहेका छन्, काँचो वायु सर कहाँबाट मैले
सुबोधजी हुनुहुन्छ उता अर्को के अरे पूर्वको?
अब मैले गर्नै छाड्दिनँ।
ल ओके, अब पुण्य सरले अब भिजिट गरिसक्नुभयो होइन, सीताजीले, चार्ली, त्यस्तै नेपाली किमजोङले पनि भिजिट गर्नुभयो। सर्वप्रथम त तपाईँहरूको प्रतिक्रिया लिउँ, कस्तो लाग्यो यो समग्रमा?
मैले समग्र प्रतिक्रिया दिन चाहिँ यहाँका रेस्टुरेन्ट भन्ने बित्तिकै परिकारको कुरो हुन्छ, डेकोरेसनको कुरा गर्नुहुन्छ भने अत्यन्तै राम्रो। र यहाँ कल्चरल फेनामेनम पनि देखियो, जस्तो सिङ्गो नेपालको सांस्कृतिक स्थलहरू जस्तो कि भेडेटार, रारा अथवा पातले छाँगो, लुम्बिनी, जोमसोम सबै यहाँ समेटेको देखियो र नेपालको एउटा चित्र आयो।
लुम्बिनी,
र समग्रमा भन्दा मैले आशा भरोसा विश्वास गरेको छु एकछिनपछि खाइने परिकार उत्कृष्ट हुनेछ, स्वादिलो हुनेछ।
तपाईँले चाहिँ खाना
सीताजी
रेस्टुरेन्टको अर्थ नै परिकार पनि हो।
तीव्र प्रतीक्षामा हुनुहुन्छ तपाईँ।
सीताजी, के छ तपाईँको प्रतिक्रिया सुनौ न।
चासो रेस्टुरेन्टमा छु मैले, म फेरि पनि भन्न चाहन्छु, म चाहिँ अस्ति पनि आएको थिएँ र आज फेरि भिजिट गरेको छु होइन। सो एकदमै मिठो खानेकुरा चासुवा भन्ने बित्तिकै अब हामीले भन्दा पनि उहाँले भन्नुहुन्छ चासुवाको विषय, चासुवा रेस्टुरेन्टभित्र खानेकुराहरूको होइन, अब चासुवा कसरी बनियो भनेर, चासुवा नाम कसरी राख्यो भनेर उहाँको विशेष त उहाँहरूले भन्नुहुन्छ, ओनरहरूले, हामीले भन्दा पनि। तर तपाईँहरू एकचोटि के अरे चापागाउँ दोबाटोदेखि अलिकति भित्र पसेपछि भाटभटेनीको अपोजिटमा चासुवा रेस्टुरेन्ट तपाईँहरूले देख्न सक्नुहुन्छ। बाटोमा हिँड्दा एकचोटि बसेर चासुवा रेस्टुरेन्टमा चाहिँ के रहेछ त खानेकुराहरू भनेर चाहिँ तपाईँले यहाँ पसेर खान सक्नुहुन्छ। तपाईँलाई मिठो लागे फेरि पनि आउनुहुन्छ, नमिठो लागे चाहिँ कमेन्ट गरेर गइदिनुहुन्छ। र कमेन्ट गरेर गइसकेपछि त हामीले पनि त केही कुराहरूमा हाम्रो दाइहरूले होइन, यहाँको ओनरहरू हुनुहुन्छ, उहाँले त केही कुराहरूमा इम्प्रुभ गर्नुहुन्छ नि त। सो म भन्दा पनि अब हाम्रो ओनरहरू यहाँ छेउछेउमा हुनुहुन्छ।
हजुर, उहाँसँग कुराकानी गरौँ।
यति मिठो प्रशंसा गर्नु हो कि मानौ वान अफ the owner उहाँ पनि हो।
Wow, thank you so much पुण्यजी।
अब हाम्रो ओनर तथा हाम्रो किचन इन्चार्ज भन्नुभएछ, तपाईँले चाहिँ भनिदिनुहोस्।
हजुर हजुर,
अब पुण्य गौतम चाहिँ एकदम आतुर हुनुहुन्छ यहाँको टेस्ट गर्नलाई होइन,
हजुर हजुर।
म सहित तपाईँहरू पनि
के के हुन्छ यहाँ, के के हुन्छ यहाँ, खास के के परिकार हुन्छ त्यो भनिदिनुहोस् न।
हामीसँग हाम्रो चासो रेस्टुरेन्टमा चाहिँ विशेष पाइने भनेको एउटा हाम्रो यहाँहरू देख्न सक्नुहुन्छ ची, यहाँ उहाँले अघि चिया भन्नुभयो, अनि उहाँको चाहिँ नि अब विशेष गरी छ्याङ हो तर हामी फरक ढङ्गले चाहिँ बनाउँछौँ होइन।
सी भनेको छ्याङ होइन? ए
अनि त्यस पछाडि अरू पाइने भने हामीले एउटा जुमा हो। त्यस पछाडि अरू हामी चाहिँ नि अब विशेष गरेर धराने कालो सुँगुरको चाहिँ नि जुन एउटा रोजको जुन एउटा फ्राई, त्यस पछाडि सेको लगायत जति पनि पाइने चाहिँ बजारमा पाइने मेनुहरू जस्तो कन्टिनेन्टल, इटालियन, इन्डियन, चाइनिजदेखि लिएर नेपाली चाहिँ नि एउटा टिपिकल खानादेखि सबै चिज हामीमा पाइन्छ। हजुर।
ए भन्नाले जस्तो अरू रेस्टुरेन्टमा र यो रेस्टुरेन्टमा चाहिँ के फरक त, खास यहाँ के को लागि आउने भन्ने चाहिँ जिज्ञासा हुन सक्छ होइन, त्यो चाहिँ भनिदिनुहोस् न।
यहाँ पाउन विशेष गरेर चाहिँ अब एउटा चाहिँ हाम्रो जुमा नै हो, त्यस पछाडि हाम्रो ची, त्यस पछाडि हाम्रो चाहिँ नि अब एउटा चाहिँ नि अब हामी एउटा त्यो धरानी कालो सुँगुरसँग चाहिँ एउटा साग हुन्छ होइन, त्यो चाहिँ एउटा हामी त्यो मासुमा चाहिँ नि त्यो साग मिसाएर चाहिँ एकदमै फरक ढङ्गको एउटा टेस्ट निकाल्छौँ,
इन्टरभ्यूमा छु क्या, साँचोबाटोमा आउँछु, इन्टरभ्यूहरू छ, पछि आउँछु।
हजुर
त्यो छ एउटा हाम्रो नयाँ विशेषता भनेको।
हजुर।
अनि दोस्रो भन्ने कुरा चाहिँ नि हाम्रो चाहिँ नि अब एउटा चाहिँ नि त्यो सेकुवा छ, सेकुवा चाहिँ एकदमै चाहिँ नि नयाँ आधुनिक तरिकाले चाहिँ नि एउटा चाहिँ नि जुन भत्ती भन्छ जुन त्यो सेको बनाउने, त्यो चाहिँ एकदम आधुनिक तरिकाले बनाउँछौँ। त्यो चाहिँ एकदमै हाइजेनिक, एकदमै सफा र त्यो चाहिँ नि डाइरेक्ट आगोबाट चाहिँ टच नहुने हुँदाखेरि एकदमै त्यो स्वच्छतादेखि लिएर त्यो तपाईँको स्वास्थ्यको लागि पनि अनि स्वादको लागि पनि त्यो एकदमै विशेष हाम्रो यो चासो रेस्टुरेन्टमा चाहिँ यो हजुरहरूले चाहिँ नि खानु पाइन्छ।
ओके, अब खास गरी के हुने भयो भने नि, जस्तो धरानी कालो बङ्गुर भन्नुभयो होइन, त्यो चाहिँ ब्राह्मणहरूले खासै खाँदैनन्, पुण्य सरले खान मिल्ने गरी बनाउन मिल्छ कि मिल्दैन भन्ने कुरा हो त्यो।
हजुर हजुर हजुर। यो उहाँलाई चाहिँ नि पुण्य सरलाई चाहिँ धरानी कालो सुँगुर नखानु सक्छ, तर बँडेल भनेपछि खानु सक्छ। त्यो हामी बँडेल भनेर उहाँलाई चाहिँ त्यो हामीले उहाँलाई चखाउनेछौँ।
ओके, अब विक्रम सरसँग चाहिँ म गएँ होइन,
झुकिएर खाँदा स्वादिलो हो भने बानी लाग्ला।
विकास सर।
विकास सरसँग म गएँ। खास गरी यो चासुवाको यो अर्थ चाहिँ के हो, यो कसरी तपाईँहरू कन्सेप्ट कसरी आयो, तपाईँले पनि थोरै केही कुरा भनिदिनुहोस् न।
अब यो चासुवा भनेको चाहिँ विशेष गरी ओखलुङ्गे किराँती समुदायमा आफ्नो चेलीबेटीहरू जो घरको पाहुना हुनुहुन्छ उहाँहरूलाई चाहिँ एकदमै ससम्मानका साथ दिइने खानेकुराहरू कोसेलीहरूलाई हामीले चासुवा भन्दछौँ। अब यो चासुवा हामीले किन राख्यौँ भन्दाखेरि एउटा रेस्टुरेन्ट व्यवसाय पनि पाहुनासँग सम्बन्धित भएकोले र यहाँ आउनेलाई हामी गेस्ट भन्छौँ र घरमा आउने चेलीबेटीहरूलाई पनि हामी पाहुना भन्छौँ।
हो।
त्यो कारणले गर्दाखेरि जसरी हामीले आफ्नो घरमा आउँदाखेरि हामीले आफ्नो चेलीबेटीहरूलाई ससम्मान चाहिँ नि पाहुनाको रूपमा स्वीकार गर्दछौँ, त्यसरी पनि चासुवामा आउनुहुने सम्पूर्ण गेस्टहरूलाई पनि हामीले ससम्मानका साथ हाम्रो स्वादहरू पस्किन पाऊँ भनेर चाहिँ हामीले यसलाई चासुवा नामकरण गऱ्यौँ र त्यसरी रिलेट पनि गरेका छौँ।
ए भनेर यो तपाईँले यो अहिले ठ्याक्कै यो खोल्नु भएको चाहिँ कति भयो, यो सञ्चालन भइराखेको?
यो चाहिँ भर्खरै यो मङ्सिरको 25 गते ओपनिङ भएको छ र यो कोभिडको कारणले गर्दाखेरि हामीले लामो ओपनिङको पिरियड राखेका छौँ।
हजुर।
किन भन्दाखेरि अहिले धेरै जमघट हुँदाखेरि हाम्रो आफ्नो स्वास्थ्यलाई पनि चाहिँ असर गर्न सक्ने र चाहिँ प्रशासनहरूको विभिन्न उहाँहरू पनि कुराहरूलाई पनि हामीले मान्नुपर्ने भएको कारणले गर्दाखेरि यसलाई 20 दिनको ओपनिङ राखेका छौँ र यो 20 दिनभित्र तपाईँहरू जो जहाँ हुनुहुन्छ, हाम्रो शुभेच्छुक हुनुहुन्छ, हाम्रो पाहुनाहरू हुनुहुन्छ, यो 20 दिनभित्र एकपटक आइदिनुहोस्, हामी यही दिन आउनुहोस् भन्दैनौँ भनेर चाहिँ यो लामो पिरियडको ओपनिङ राखेका छौँ र यहीँबाट म सबैलाई चाहिँ हार्दिक निमन्त्रणा पनि भन्न चाहन्छु।
ए हो, ठ्याक्कै तपाईँले लोकेसन पनि भनिदिनुहोस् न, यो कहाँनिर ठ्याक्कै कहाँनिर पर्छ यो तपाईँले आफैले भनिदिनु भयो भने अझ प्रभावकारी होला।
यो लोकेसन चाहिँ तपाईँको ललितपुर जिल्लाको सातदोबाटो चोक नजिकै 100 मिटर कलङ्कीतिर जाँदाखेरि चापागाउँ दोबाटो आउँछ।
हजुर।
चापागाउँ दोबाटो जुन रिङ रोडमै उभिएर तपाईँहरूले भाटभटेनी देख्न सक्नुहुन्छ।
हजुर।
त्यहाँ भाटभटेनीको अगाडि आइसक्नु भए पछाडि त्यसको ठिक अगाडि 10 मिटर अगाडि हेर्नुभयो भने हाम्रो चासुवा रेस्टुरेन्ट झलल बलिरहेको छ। त्यहाँ सम्पूर्णलाई चाहिँ हामी स्वागत गर्न एकदम आतुर भएर बसेका छौँ। यो चाहिँ एक शब्द भन्दाखेरि चाहिँ ललितपुरको चापागाउँ दोबाटोको भाटभटेनीको ठिक अगाडि छ।
ओके, अब म अर्को सरसँग सोध्छु।
फोन नम्बर पनि भनिदिइहाल्नु।
अब ओन अफ the owner फेरि अर्को एकजना हुनुहुन्छ, हजुरको शुभ नाम सर मैले बिर्सेँ फेरि।
आकाश राई। हजुर।
आकाश राई हुनुहुन्छ। अब उहाँ दुईजना सरले चाहिँ धेरै कुरा भनिसक्नुभयो। अब चाहिँ तपाईँले चाहिँ के भनिदिनुहोस् भने यो एकदमै फरक कन्सेप्ट र सँगसँगै यो टुरिज्म होइन, टुरिज्मलाई यो हाम्रो कल्चरलाई चाहिँ अलिकति यो प्रवर्धन गर्ने हिसाबले पनि खोलिएको जस्तो लाग्यो। यसमा चाहिँ लगानी चाहिँ कति भएको छ तपाईँले आज स्पष्ट रूपमा भनिदिनुहोस्।
अब सिम्पली हेर्ने हो भने लगानी खासै देखेला जस्तो देखिन्न, तर यसमा लगानी झन्डै 1 को हरारी, हजुर
1 करोड।
1 लाख भने होइन, 1 करोड हो।
हजुर, 1 करोडको हरारी भइसकेको अवस्था छ र अझै पनि हामी रनिङ पुँजीको लागि अलिकति खरडीमा छौँ।
ए
भनेपछि बर्सात हुन्छ पक्कै। यो भिडियो आएपछि पुँजीको बर्सात हुन्छ।
हाम्रो पुण्यजीको आशीर्वादले।
मेरो चाहिँ आशीर्वाद मात्रै, तथास्तु भनिदिएर लगानी ल्याउने मान्छे आउँछ आउँछ। यो मेरो ठक्कुवा हो।
सरको भूमिका चाहिँ यहाँ के, जस्तो हाम्रो एकजना सरले भन्नुभयो उहाँ किचन इन्चार्ज होइन, तपाईँले चाहिँ कुन पार्ट हेर्नुहुन्छ यहाँ?
म एचआर हेर्छु।
एचआर,
हजुर
ह्युमन रिसोर्स।
human resource.
हजुर हजुर।
हजुर,
ओके, भनेपछि अब म यता फेरि चार्लीतिर गएँ। चार्लीजी कुनामा किन झोक्राउनु भएको छ?
यो हल्का निन्द्रा नपुगे जस्तो लागिरहेछ, निन्द्रा पुगिरहेको छैन राति।
नुन खाएको कुखुरा जस्तो
किन
किन चार्लीजी राति निन्द्रा पुगेन अरे उहाँलाई?
अब आजभोलि यो टिकटक र यो के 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 उसले गर्दा हो नि त, यो टिकटकले पनि डिस्टर्ब गरिरहेको छ।
तपाईँले डिस्टर्ब गर्नुभयो कि
त्यही माथि राति 2-3 बजीसम्म फोन हानिदिन्छन् के,
आफूले कि अरूले?
कसले हानिदिन्छ आफूले कि?
आफैले आफैले होला,
नयाँ छम्माहरूले
आफैले आफैले होला।
ल
उदाहरणको लागि
किन तपाईँको छम्मा उतातिर सर्न थाल्यो क्या चार्ली?
चार्ली सरलाई धेरै धेरै बधाई, नयाँ कोट किन्नु भएछ होइन, हाम्रो क्यामेराले नयाँ कोट खिच्न पायो,
किन्या
होइन, झिल्के ज्याकेट हो, कोट होइन,
धेरै धेरै खुसी छौँ हामी।
अब एकजना दाइले गिफ्टको रूपमा ल्याइदिनु भएको थियो, कहाँ चार्लीले किनेर लाउँदै
झिल्के ज्याकेट।
चिचाए जस्तो छ।
लाउन्न नि।
ल चार्लीजीलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम राम्रो लागिरहेको छ, यो सुन्दर छ, एकदमै राम्रो उज्यालो एउटा यो जुनमा आएका छौँ हामीहरू,
यता यता यता
चासुवा रेस्टुरेन्ट।
चासुवा रेस्टुरेन्टमा आएका छौँ र एकदमै यो चासुवा राम्रो छ होइन।
उता बाटोमा राखेर।
र म के भन्छु भन्दाखेरि चासुवामा आएर मिठो मिठो खानेकुरा खासुवा भन्न चाहन्छु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन सङ्गीत सरोवर.com। एकचोटि त हेर्नुहोस् सङ्गीत सरोवर.com।